अब मेरो लिम्बुहरूको कालमा, 10 लिम्बुवान कालमा बुढी लाने जारलाई काट्दा ज्यान मुद्दा लाग्दैन थियो। त्यो मेरो पुर्खाहरूले मानेको त्यो अज्ञानले मैले मान्नुहुन्छ त? मैले त बुढी लानेले त घरमा मेजबान दिएको छु त।
आफ्नो बुढी लाने?
बुढी लाने। मेरो श्रीमती अझै छँदैछ त, 11 वर्षपछि फेरि त्यही आयो। बुढी लानेलाई मेजमान दिएको छु। तपाईँहरूले सुन्नुभयो होला, त्यो सिक्किमकोले यहीँ एयरपोर्टमै बुढी लानेलाई फुलमालाले, बुढी र फुलमालाले स्वागतै गर्यो नि, होइन? यहीँ एयरपोर्टमै खोज्दै खोज्दै ल्याएर जिम्मा दियो। तपाईँ हाम्रो पाँचथरको त्यो चिलिङदेनको एउटा नेम्बाङ लिने नाम छ, अस्ति भेट भएको थियो। त्यसले श्रीमती जान्छु भन्दा राखेछ, मोटर बाइकबाट पुर्याएको छ त उसको केटासँग। तपाईँ चन्द्रकुमार योङया त चिन्नुहुन्छ नि?
चिन्छु।
त्यो त ऊ पुजारीको बुढी होइन, जारी गरेको होइन? अनि आफ्नै घरमा उसको बुढी पनि छ, अनि घरमा पुजारीलाई ल्याएर दीक्षा ग्रहण गर्यो, पूजा सेवा गरेको त आफ्नै उसको बुढी पनि ल्यायो, त्यसलाई गुरु थापेर सेवा गरेको यहीँ छ त।
ए, तपाईँले पनि जारलाई ल्याएर घरमा मेजबान
मेजबान दिएको हो त हजुर। म जिउँदैछु त।